भन्दा मैले चाहिँ त्यो प्रोडक्ट इमर्जेन्सी कसैलाई चाहिएको थियो, मैले चाहिँ त्यो प्रोडक्ट लिएँ, तर पिबी चाहिँ पोइन्ट भ्यालु अरूलाई चढिसकेको रहेछ, त्यो पोइन्ट भ्यालु चाहिँ मलाई चढेन। तर उहाँले चाहिँ उहाँ अघिल्लो महिना चढाइदिने कोसिस गर्नुभएको रहेछ, तर मेरो चाहिँ एक पोइन्टले चाहिँ मेरो मिस्टेक भएको छ। किन भन्दा त्यतिखेर चाहिँ आफ्नो 1000 पोइन्ट र चाहिँ नन स्टार एजेन्टबाट निकाल्ने ग्रुपबाट 2000 पिबी निकालेपछि हामी क्वालिफाई निक्लिन्थ्यौँ। तर म त्यो हिसाबले चल्दाखेरि एक पोइन्टले चाहिँ मैले यति धोका पाएको छु त्यतिखेरको, यति मिस्टेकले चाहिँ ठुलो चाहिँ एउटा गल्ती गरेको छु त्यहाँनिर, अझै पनि चाहिँ मलाई झस्काइरहेछ। त्यही भएर यो गल्ती तपाईँले र मैले गऱ्यौँ भने धेरै कुरा सिक्न पाउने रहेछौँ, धेरै कुराहरू अनुभवी हुँदो रहेछ, निद आएको निद पनि भाग्दो रहेछ फेरि है। त्यसकारण म यो भन्न चाहन्छु, तपाईँले जबसम्म मिस्टेक गर्नुहुन्न, गल्ती गर्नु, तपाईँले कहिले पनि सिक्नुहुन्न। जबसम्म तपाईँले हात काट्नुहुन्न तबसम्म सब्जी काट्न सिक्नुहुन्न। जबसम्म तपाईँले नट खोल्दाखेरि तपाईँको चाहिँ चापीले चाहिँ हात चिमट्नुहुन्न, हात तब चिमटिएन तब चाहिँ तपाईँले नट खोल्न सक्नुहुन्न, जान्नुहुन्न। त्यही हो। त्यसकारण जबसम्म डिएक्सनको प्रोडक्ट खानुहुन्न, जबसम्म डिएक्सनको बारेमा चाहिँ बताउँदाखेरि अरूले धोका दिन्छन्, गाली गर्छन्, ऐयाद गर्छन्, त्यसलाई खटाउन सक्नुहुन्न। म यही भन्न चाहन्छु, तपाईँहरूलाई के भन्न चाहन्छु भन्दा तपाईँहरू एकदमै लिडर हुनुहुन्छ, विज्ञ विज्ञ लिडर हुनुहुन्छ। त्यो पढाइको विज्ञ होइन, यहाँ पिएचडी पास गरेको विज्ञ भन्न खोजेको होइन। मैले डिएक्सनको प्रोडक्ट चपाएको र निलेको भरमा मैले विज्ञ भन्न खोजेको। सायद सबैले चाहिँ यो प्रोडक्टहरू इस्तेमाल गरिसक्नु भएको छ, तर मलाई आशा छ तपाईँहरूले चाहिँ प्रोडक्ट इस्तेमाल गर्दै पनि आउनु भएको छ र तपाईँहरू एउटा संसारको एकदमै धनी व्यक्ति पनि हुनुहुन्छ, तर संसारको आज चाहिँ सबैभन्दा ठुलो चाहिँ पिएचडी पास गरेको बराबरको डक्टर पनि तपाईँ हामी हो। कसरी भन्दा आज पिएचडी पास गरेको व्यक्तिको चाहिँ एउटा अनुभव र साइन्टिस्ट र वैज्ञानिक राखेर चाहिँ प्रमाणित गरेको प्रोडक्टहरू र त्यसमा पनि आज चाहिँ स्वास्थ्य सम्बन्धका जनचेतनामूलक कार्यक्रम र त्यसका स्वास्थ्य जनचेतनामूलकका चाहिँ केही शब्द केही कुराहरू सिक्न पाएका छौँ र सिकाउन पाउँदाखेरि अत्यन्तै खुसी लाग्छ। मुटु कस्तो हुँदो रहेछ, कलेजो के रहेछ, फोक्सो के रहेछ, अङ्गतन्तु प्रणाली के रहेछ, हाम्रो शरीर कसरी बन्दो रहेछ, हाम्रो शरीरमा कस्तो कस्तो खानाको चाहिँ म्यानेजमेन्ट मिलाउनु पर्दो रहेछ, हाम्रो शरीरमा कस्तो खानाको आवश्यक पर्दो रहेछ, कस्तो खाना खाँदाखेरि हामीलाई रोग लाग्दो रहेछ, हामीले चाहिँ कस्तो सोद्धाखेरि हाम्रो जीवनमा खुसी आउँदो रहेछ, कस्तो नसोद्धाखेरि खुसी आउँदो रहेनछ, कुन बाटो सही कुन बाटो गलत भन्ने कुरा धेरै बुझ्न पाएका छौँ। आज हामी डक्टर बनेका छौँ, तर त्यो डक्टर पनि तपाईँ र म एक्चुअली साँच्चीकै टिकाउको डक्टर हो। म यो भन्न चाहन्छु, आज धेरैजनाले डिएक्सनको बारेमा भन्दाखेरि कसै कसैले चाहिँ आरोप लगाउँदाखेरि मान्छे डराउनुहुन्छ। मै डराउँछु, किन भन्दा यस्तो माहौल पनि छ जहाँनिर डिएक्सनको कुरा गर्दाखेरि दुई चारजना चाहिँ यो होइन त्यो होइन दुई हुन्न भनाइ छ नि, 10वटा कुकुरको बिचमा त्यो सिंहको पनि काम छैन, कुकुरले मार्छ। अनि त्यस्तै तपाईँ हाम्रो चाहिँ त्यो नेगेटिभ शब्द भएका व्यक्तिहरूको दुई तिनजनाको बिचमा हाम्रो चाहिँ एक्लैको काम हुँदैन। हामीले पोजिटिभली कुरा गर्दा उहाँहरूले नेगेटिभली चार पाँचजनाले कुरा गर्दा त हाम्रो केही पनि दाममा लाग्दैन कि त्यो बिचमै जाँदैन, तर वास्तविक उनकै कुरा सुन्नुपर्ने हुन्छ फेरि। अनि त्यतिखेरको समयमा तपाईँले र मैले कहिले पनि हार मान्नु भएन। तर तपाईँ हामीले चाहिँ त्यस्तो सोच्नु पर्यो कि मलाई चाहिँ यो ठाउँमा गए मलाई यस्तो हुन्छ, त्यो ठाउँमा गए मलाई त्यस्तो हुन्छ, यो मान्छेसँग मैले चाहिँ ह्यान्डल गर्न सक्छु, यो मान्छेलाई ह्यान्डल गर्न सक्दैन भन्ने कुरा पहिले नै थाहा पाउनुपर्छ। कुरा गर्दै थाहा पाइन्छ, हेर्दै थाहा पाइन्छ, अनि कुरा चलाउनुहोस्। नत्र भने आजभोलि खट पनि टिप्न लाग्छन्। मेरो स्वास्थ्यमा अथवा मेरो स्वास्थ्यसँग तँलाई के को चासो, मेरो स्वास्थ्यसँग तँलाई के को परवाह, तँलाई के को टेन्सन, के तैँले चाहिँ पैसा भरिदिन्छ र के तैँले मलाई कमाएर दिन्छ र भन्ने उल्टो आरोप लगाउँछ। त्यसकारण मान्छे पोजिटिभ छ या नेगेटिभ छ भन्ने कुरा पहिले थाहा पाएर कुरा गर्नु होला। मैले जीवनमा भोगेको चेतेको है, किन भन्दा म यस्तो विषयमा धेरै चाहिँ पढेको छु। गराउनु र नजिक पर्सनलमा गएर चाहिँ धेरै डिफ्रेन्स छ फेरि। तब
सबसे बेहतर सबका प्यार, जैसे एक
10 शब्द अरूबाट आउँछ, तर जति
सबसे बेहतर
प्रत्यक्ष रूपमा मिटिङ र प्रत्यक्ष रूपमा बातचित गर्छौँ तब
एक तारा,
रहेनछ। किन भन्दा तपाईँलाई र मलाई रिस उठेको,
रोशन हो गया जग,
मलाई त्यो मान्छेबाट रिस उठेको छ, त्यो मान्छेले हामीले गाली गर्न थालेछन्, हामीले फोन
दुनिया ने जान लिया, रोशन।
कुरा बस्ने भयो। अरू कुरा हामी एक्टिभ यहाँ मेरो टिममा मैले यति फोकस गर्छु कि आगो बालिदिन्छु, तर चाहिँ मेरो अनलाइनबाट चाहिँ कुरा गर्दाखेरि आगो उठाइदिँदाखेरि साथीहरूले कतिले चाहिँ फोन उठाइदिनुहुन्न। तर फिजिकल रूपमा भेट्यो भनेपछि नि त्यो मान्छेलाई बाइकआउट के त गरेको हुन्छ या त छोडेको हुन्छ कि जीवनमा। मेरो मोटिभेट सुन्यो भने मैले कहिले पनि लालच गरेन कि मेरो यो साथीले गरे हुन्थ्यो, त्यो साथीले गर्दै हुन्थ्यो, यो साथीले गर्दै त म यहाँ जान्थेँ भन्ने मैले कहिले पनि त्यस्तो लालच पनि आएन। गरे उसको लागि हो, नगरे मेरो लागि होइन। गर्छ राम्रो भएर गर्ने, गर्दैन भने पहिल्यै नगरे राम्रो, जो छ राम्रो छ, एकदमै राम्रो छ भन्दै म हिँड्छु। मैले कसैको लालच र मैले कसैको ऊ पनि गरेन। तर मलाई यो पनि छ कि गर्छ भने राम्रोसँग गर्छ, तर त्यो मान्छेले मेरो आवाज सुनेर गर्यो भने नि जीवनमा पछि नहटिने गर्छ फेरि। त्यस कारण गर्दाखेरि म यो भन्न चाहन्छु, यदि तपाईँले र मैले साँच्चीकै डिएसएनलाई गर्ने हो भने मन धन तनबाट गरौँ, हाम्रो सक्सेस हुन सक्छ। होइन भनेपछि आज यो बाटो नाप्नु, आएर जुममा बस्नु, यो टाइम वेस्ट गर्नु, आएर हो हल्ला गर्नु भन्दा तपाईँले जुन तपाईँलाई बाटो मनपर्छ, जुन कर्तव्य तपाईँले गर्नु छ अथवा जुन तपाईँले कर्म गर्न आउनुभएको छ, त्यही कर्म, त्यही बाटो, त्यही अहिलेलाई तय गरिदिएपछि राम्रो हुन्छ जस्तो मलाई लाग्छ। त्यसकारण मैले यही भन्न चाहन्छु, म एउटा 18 घन्टा, 15 घन्टा, 16 घन्टा ड्युटी गर्ने मान्छे, मैले यहाँ डिएसएनबाट राम्रो प्रगति त मैले गर्न पाएको छैन, अझै पनि पाएको छैन, सकेको छैन। किन भन्दा गुलामीले गर्नु गर्छ र गुलामी नभइदिएको भए र मेरो चाहिँ अलिकति चाहिँ पकेट मनी भइदिएको भए मैले सायद मलाई लाग्छ मैले चाहे जस्तो र मैले चाहिँ खोजे जस्तो, मैले रोजे जस्तो मैले डिएसएन गर्न सक्थेँ। तर सबैको कहानी यही छ। तर फेरि यो कम्पनीमा गर्नेको र चाहिँ हाउसमा गर्नेको धेरै डिफ्रेन्ट हुन्छ, धेरै डिफ्रेन्ट हुन्छ। कम्पनीमा गर्नेको सिर्फ ओन्ली 8 घन्टा हुन्छ, त्यस पछाडिको ओभर टाइम लाउने नलाउने आफ्नो हातमा हुन्छ। तर हाउसमा गर्नेको हाम्रो 18-16 घन्टा त प्रत्येक दिन Sunday, Monday, Tuesday, Wednesday, Friday, Saturday, त्यो थर्सडे, एनी how हाम्रो चाहिँ ड्युटी हुन्छ। सालको चाहिँ हाम्रो एउटा दुईवटा छुट्टी मिल्ने हो, त्यही पनि बडा मुस्किलले। अनि त्यो कम्पनीमा साथीको छुट्टी हुन्छ, एक दिनको छुट्टी, हप्ताको एक दिनको छुट्टीले त्यो संसार घुम्न सक्छ, संसारको साथीसँग मिल्न सक्छ, संसारको साथीसँग भोला कोसल गर्न सक्छ। ऊ चाहिँ अगाडि गयो। तर त्यसमा मलाई तपाईँहरूले पनि त्यो कहिले पनि चाहिँ घमण्ड नगर्नुला, साथी मसँग उता गयो उता नगयो, म त यत्नै छु, यहीँ छु, मैले त मबाट हुने रहन्छ, मैले यति हजार प्रोडक्ट खाएँ भएन, ल हुनु रहन्छ, मैले गर्न सक्दैन भन्ने त्यस्ता ओइया, त्यस्ता नामर्द, त्यस्ता चाहिँ सोच्नै नसक्ने तिमी भैया कुराहरूलाई दिमागमा राखेर बोझ पारेर तपाईँ बस्नु भएको छ भने तपाईँ आफैले चाहिँ आफ्नै खुट्टामा बन्चरो हान्दै हुनुहुन्छ। यदि तपाईँले त्यस्ता कुरा सुनेर दिमागमा बोझ राख्नु भएको छ भने एकदमै भेरी रङ, तपाईँ रङ बाटोमा हिँड्दै हुनुहुन्छ, तपाईँ रङ काम गर्दै हुनुहुन्छ, तपाईँ कहिले पनि सफल बन्न सक्नुहुन्न। सबै औँला बराबर छन् भने भन्नुहोस्, यदि तपाईँको औँला बराबर छन्, छैन, कोही अगाडि त कोही पछाडि, कोही मध्यम त कोही चाहिँ एकदम लास्टमा हुन्छ नि, होइन र? त्यस कारण गर्दाखेरि म यही भन्न चाहन्छु तपाईँहरूलाई, कहिले पनि हिम्मत नहार्नुहोस्। डिएक्सन किन गर्ने त? आज साँच्चीकै यो मेरो अपलाइनलाई गर्दा हो, मेरो डाउनलाइनलाई गर्दा हो, मेरो क्रस लाइनलाई गर्दा, एभ्रीबडी एभ्रिथिङ नो। तपाईँ हामीले यदि चाहिँ त्यस्तो सोचेर याद गरेर बसेका छौँ, दिमाग खराब गरेका छौँ, ह्याङ गरेका छौँ भने त्यो सबैभन्दा ठुलो गल्ती गरिरहेका छौँ।
बेहतर सबका प्यारा,
डिएक्सन तपाईँको लागि गर्ने हो, मैले मेरो लागि गर्ने हो, यो कसैको लागि कसैले गरेर हुँदैन।
है काम किया रोशन हो गया,
डिएक्सन प्रोडक्ट खानुभएको छ, कसको लागि खानुभएको छ? मेरो लागि, हस्बेन्डको लागि, बच्चाको लागि। यदि हो भने म तपाईँलाई के भन्न चाहन्छु थाहा छ? यदि तपाईँले खाएको खानाले हुन्छ भने श्रीमान विदेश जानु पर्दैन थियो, श्रीमती विदेश जानु पर्दैन थियो, अनि आमा विदेश जानु पर्दैन थियो, छोरा विदेश जानु पर्दैन थियो। आमाले खाए सबैलाई पुग्ने भए, श्रीमानले खाए सबैलाई पुग्ने भए, किन घरको परिवारलाई अलग अलग खानाहरू अलग अलग प्लेटमा हालेर दिइन्थ्यो? जबसम्म तपाईँले र मैले आफ्नो दाँतले र आफ्नो मुखले खाँदैनौँ तबसम्म तपाईँ हाम्रो शरीरमा एनर्जी र तपाईँ हामी बाँच्न सक्दैनौँ। त्यस कारण गर्दाखेरि आवश्यक रहेछ नि त खाना आफ्नो आफ्नो पेटलाई आफ्नो आफ्नो चाहिँ तरिकाले खाने भन्ने हो। त्यही सेम डिएचएन पनि आफ्नो आफ्नो तरिकाले गर्ने, आफ्नो लागि गर्ने हो, आफ्नो आवश्यकलाई गर्ने हो, अरूको लागि होइन। यदि प्रडक्ट तपाईँले खाँदै हुनुहुन्छ भने कसको लागि खाँदै हुनुहुन्छ? मेरो लागि? कसैको लागि खाँदै हुनुहुन्न त, पहिले तपाईँको लागि खाँदै हुनुहुन्छ। तपाईँको हस्बेन्डलाई खिलाउँदै हुनुहुन्छ भने कसको लागि खिलाउनुहुन्छ? तपाईँले सिर्फ तपाईँको हस्बेन्ड, मेरो हस्बेन्ड मजबुत होस्, मेरो हस्बेन्ड बिमारी नहोस्, मेरो हस्बेन्ड लामो समयसम्म चाहिँ यङ रहोस्, होइन, बलियो रहोस् भनेर खुवाउनुहुन्छ हो।
यदि तपाईँले खुवाएको हस्बेन्डले यदि तपाईँलाई माया तपाईँलाई कमाएर दियो भने सबैभन्दा ठुलो उपहार हो कि होइन? सबभन्दा उपहार हो नि त, त्यही हो नि त उपहार। त्यो भएको हुनाले म यही भन्न चाहन्छु तपाईँहरूलाई, तपाईँको हस्बेन्डले खाएको कि अर्कोको हस्बेन्डलाई अर्कोको वाइफलाई हुन्छ त? हुँदैन। त्यही भएर डिएसएन तपाईँको लागि स्वयं मेरो लागि हो, अरूलाई होइन। आज त तपाईँको हेर्दै गरेका ती आँखा, ती राम्रा राम्रा आँखा, तपाईँको चाहिँ राम्रो चाहिँ त्यो चेहरा, राम्रो त्यो तपाईँको शब्दहरू, त्यो राम्रो तपाईँको शरीर, त्यो राम्रो तपाईँको चाहिँ एउटा पोजिटिभ थिङ्किङ, त्यति राम्रो चाहिँ एउटा तपाईँको चाहिँ फ्यामिली होइन, त्यो कहिल्यै पनि तपाईँबाट चाहिँ तपाईँ हुँदाखेरि अन्त्य नहोस्, त्योबाट चाहिँ त्यो चिजलाई गुमाउन नपरोस् भनेर डिएसएन गर्ने हो। साँच्चीकै यहाँ धेरै पैसा कमाउन आउनु भएको छ भने नेभर तपाईँहरूले चाहिँ मेहनत गर्नुहोस्, फुल मेहनत गर्नुहोस्, तपाईँले चाहिँ 5 वर्ष अथवा 3 वर्ष 4 वर्षमा कमाउन सक्नुहुन्छ। यो मैले भन्दिनँ कि 10 वर्ष लाग्छ, नै, कमाउनुले त यहाँ 1.5 वर्ष पनि कमाइरहन्, 1 वर्ष पनि कमाहन्, तर कमाउन चाहने मान्छेहरूले नेटवर्किङ र पढे लेखेको डक्टर जस्तो मान्छेले आफ्नो कार छ, गाडी छ, यता त्यता सबै ताजो बाजो मिलाएको छ भने त्यसले कमाउन सक्यो। तर खास भन्ने कुरा के छ भन्नुहुन्छ भने थाहा छ तपाईँहरूलाई खास कुरा के छ यहाँ यसमा? त्यो गाडी BMW गाडी भएको, दुईटा घर अलरेडी भएको, अनि आफूको जब मस्त चाहिँ ब्याङ्कमा चाहिँ पैसा भएको मान्छेलाई होइन नि त खास डिएसएन गर्ने भने। खास भनेको यहाँ महत्त्वपूर्ण रहने र चाहिँ एकदमै भ्यालु रहने भनेको तपाईँ र म जस्तो साधारण व्यक्ति र निम्न व्यक्तिहरूको एउटा बिहान बेलुकी छाक टार्न धौधौ भएको व्यक्तिहरूले गरेकोलाई गर्नको लागि अथवा गरेको खण्डमा सबैभन्दा प्रेरणादायी र सबैभन्दा उत्तम देखिने एउटा प्लेटफर्म हो डिएक्सन। अमिर त अलरेडी अमिर छ नि त, अलरेडी BMW गाडी हिँडेको छ त, अनि डिएक्सन नगरोस् त्यो मान्छेले मजाले चाहिँ यसमा 10 लाख रुपियाँ लगाइदियो भने त भयो त नि, त्यसलाई इजी भयो नि त उसको। तपाईँ र मैले जति मेहनत गरेछौँ, जति पसिना बगाछौँ, जति चाहिँ घुरा खोल्साछौँ, जति कोइना खोल्साछौँ, जति हातमा ठेला परेका छौँ, त्यसको भ्यालु त त्यहाँ हुँदैन नि त, महत्त्व रहँदैन, भ्यालु रहँदैन होइन। अनि त्यो पैसाको कुनै पनि माया दया हुँदैन। जति तपाईँ हामीले आज मेहनत गर्दा पैसा कमाछौँ नि, त्यो माया यति माया छ, त्यति इज्जत छ त्यो पैसाको, त्यति भ्यालु छ। त्यसकारण म यो भन्न चाहन्छु, यदि डिएसएनमा तपाईँ र म पैसाको पछाडि भन्दा पनि स्वास्थ्यको पछाडि हिँड्न चाहनुहुन्छ, यदि तपाईँ स्वास्थ्यको पछि हिँड्न चाहनु भएर आउनु भएको छ भने मलाई लाग्छ अझ बढी तपाईँ डिएसएनमा हुनुहुन्छ। तपाईँलाई कसैले पनि खसालेर, बसालेर, तानेर, घचडेर, धकलेर कहिले पनि पछि पार्न सक्नेवाला छैन। इभन एउटा कुरा थाहा छ तपाईँहरूलाई, तब तपाईँहरू पछि पर्नुहुन्छ, तपाईँ एउटा कुराले पर्नुहुन्छ, एउटा शब्दले पर्नुहुन्छ। तपाईँलाई पछि पार्छ त एउटा शब्दले पार्छ त एउटा चिजले पार्छ। तपाईँको त्यो डर, तपाईँको त्यो बहानाले, अनि त्यो बहाना, तपाईँको त्यो डरले तपाईँ हामीले जहिले पनि पछि पार्छ, थाहा छ। यदि त्योबाट छुटकारा पाउन चाहनुहुन्छ, त्यसलाई चाहिँ डस्टबिनमा कचक कुचुक पारेर चाहिँ डस्टबिनमा हालेर चाहिँ अगाडि बढ्न चाहनुहुन्छ भने तपाईँ र मैले 100% फलानाले गाली गर्छ कि होइन, केही भन्छ कि होइन, मसँग पैसा छैन, समय छैन भन्नुहुन्छ भने 100% असफल हो। तर त्योबाट मुक्त पाउन चाहनुहुन्छ भने ओन्ली अन गर्नुहोस् डिएक्सन। तपाईँसँग समय छैन नि, तपाईँसँग पैसा छैन नि, हो, मसँग नि पैसा छैन नि, मसँग नि समय छैन, हो, त्यसैको लागि डिएक्सन गर्ने हो। त्यही समय नभएको मान्छेलाई र त्यही पैसा नभएको मान्छेलाई डिएक्सन गर्ने हो। यहाँ पैसा भएको र समय भएकोलाई डिएक्सन थोरै न गरेको छ। जससँग पैसासँग जोसँग समय छैन त्यसैलाई डिएक्सन खपिरहेछ। तपाईँसँग र मसँग पैसा र समय छैन नि, त्यही समय पाउनको लागि डिएक्सन गर्ने हो, त्यही पैसा पाउनको लागि डिएक्सन गर्ने हो। धेरैले भन्नुहुन्छ मसँग समय छैन, हो त्यही समय नभएर त डिएक्सन गर्ने हो। तपाईँसँग समय छैन, गर्नुहोस् डिएक्सन, समय आउँछ, समय मिल्छ।
यदि तपाईँले जीवनमा बहाना गर्नुभएको छ भने नि त्यो तपाईँलाई 24 घन्टा पुरा दिए पनि हुनेवाला केही पनि छैन, हात लगायो सुन्ना हो। आज धेरैजना मिटिङमा आउनुहुन्छ, चार्ज भएर जानुहुन्छ, तर हराउनुहुन्छ फेरि पछि। यो मिटिङ सुन्दाखेरि हुटुटी जाग्छ, मेरो रब्बा अझै भन्दै हुन्थ्यो, ओहो मैले के नै गर्न सक्छु, म सब कुरा गरेर देखाउँछु भन्नुहुन्छ, तर चार्ज भएर जानुहुन्छ, सुतेर उठ्नुभयो भने अथवा सुनेको 1 घन्टा पछाडि लो हुनुहुन्छ, डिमोटिभेट हुनुहुन्छ। यदि तपाईँको त्यस्तो छ भनेपछि तपाईँ जीवनमा कहिल्यै पनि अगाडि बढ्न सक्नुहुन्न। बालुवामा पानी हाले बराबर परायो परायो पाठ 16 दुनो 8 भने चाहिँ हात्तीलाई पुराण पराए चाहिँ र तपाईँको चाहिँ उही कथा एक देशको कथा एक देशको चाहिँ शास्त्र भने चाहिँ रहनेछ। तपाईँले यदि साँच्चैकै सफल हेर्ने हो, डिएसएनबाट सफल बन्न चाहनुहुन्छ, पाउन चाहनुहुन्छ अथवा डिएसएनबाट सफलता हात पार्ने नै हो भने पैसा भुल्नुहोस्, थकान भुल्नुहोस् अनि बहानाबाजी भुल्नुहोस्, तब तपाईँ सफल बन्नुहुन्छ। आज एउटा हाम्रो चाहिँ स्टार एजेन्ट निक्लिनु भएको छ, सो उहाँलाई बिग कङ्ग्रेचुलेसन। उहाँले पनि 2019बाट गर्नुभयो, बुझ्नुभयो नि त, बिस्तारै हिँडे पनि त बन्द रहेछ नि त मान्छे। हाम्रो श्री बहादुर माल सरले हाल्नु भएको थियो, उहाँको चाहिँ एकजना म्याडम स्टार एजेन्ट निक्लिनु भएको छ, अग्रिम शुभकामना छ, हार्दिक बधाई छ उहाँलाई। त्यही 19मा जोइन भएका साथीहरू कतिपयले चाहिँ हुँदैन, भएन, मलाई त उस्तै छ, कपाल झर्न छोडेन, मेरो पेट दुख्न छोडेन भनेर बानाबाजी गरेर छोड्नुभयो, तर आज जिरोमा हुनुहुन्छ। ए बाबै, त्यो कपाल त तपाईँको चाहिँ प्रकृतिले दिएको हो, डिएसएनले दिएको थोडा न हो। त्यो प्रकृतिले दिएको चाहिँ झर्ने चर्ने पलाउन त गरिरहेको छ नि त। तपाईँको चाहिँ वन जङ्गलको चाहिँ बोट बिरुवा हेर्नुहोस् त, वसन्त ऋतुमा पलाउँछ चाहिँ, फेरि चाहिँ तपाईँको चाहिँ यो ठन्डी सिजनमा यो तपाईँको चाहिँ नोभेम्बर डिसेम्बरमा पात झर्न सुरुवात गर्छ। कि सधैँभरि त्यो बिरुवा पलाइरहेको थियो र पात झरिरहेको थियो भने किन चाहिँ बिरुवाले चाहिँ त्यो नयाँ पालुवा पलाउन त्यो आवश्यक थियो त? उसलाई किन कठिनाइ अथवा त्यसलाई चाहिँ महत्त्व थियो त? त्यो भएको हुनाले यदि तपाईँले र मैले साँच्चीकै यस्ता कुरा बुझ्ने हो भने डिएसएन अति अति सजिलो छ। त्यसकारण तपाईँले र मैले डिएक्सनलाई त्यसरी गरौँ, एउटा तपाईँको व्यवसाय हो, तपाईँको एउटा जुन तपाईँले पसल खोलेर बस्नुहुन्छ, माखा मच्छर मार्नुहुन्छ, त्योभन्दा नम्बर 1, त्योभन्दा बेस्ट एउटा चाहिँ पसल तपाईँ हाम्रो। तपाईँले एउटा च्याउच्याउको, एउटा सब्जीको अथवा कुनै पनि रेडी अथवा पसल खोलेर बस्नुहुन्छ, त्यसमा ग्राहक नआएर चिन्तित हुनुहुन्छ, त्यसैमा पनि त त्यही माथि चिन्तितमा पनि डिप्रेसनमा जानुभएको छ, डिप्रेसनको गोली खानुहुन्छ, तर कमाइ धमाइ छैन, माखा दिनभरि माखा र बेलुका चाहिँ साँझतिर मच्छर मार्नुहुन्छ भने तपाईँले त्यो पसल गर्नुभन्दा नगर्नु बेस्ट। त्यो पसल गर्नु नै कुनै अर्थ रहँदैन र त्यो पसल गर्नुभन्दा बर्तन तपाईँले चाहिँ ढ्यारी गर्नु भने जित्नुभयो। आज त्यो पसल त्यो ढ्यारीबाट मुक्त पाउनको लागि, मुक्त हुनको लागि आज चाहिँ डिसिसन गर्ने हो। आज बिरुवा रोप्नुहोस्, 5 वर्षपछि फल्छ, 5 वर्षपछि फलको आश गर्नुहोस् भनेर अघि नै भवानी सरले बताएर जानुभएको छ। साँच्चीकै तपाईँ हामी चाहिँ उहाँकै चाहिँ कुरो फलोअप गर्न सक्यौँ भने साँच्चीकै तपाईँ हामी चाहिँ कामयाब हुन सक्छौँ। र सो सबैजनालाई धेरै धेरै धन्यवाद छ, किनभने तपाईँहरूले यति अमूल्य समय निकालेर आउनुभयो, यति अमूल्य समय निकालेर चाहिँ बसिदिनु भयो। तपाईँलाई अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु र एकदमै तपाईँहरूप्रति एकदमै आभार व्यक्त गर्न चाहन्छु। र यति भन्दै यो माइक्रोफोन मेरो चाहिँ तारानाथ पौडेल सरलाई दिन चाहन्छु। हाम्रो एक्जिक्युटिभ सिनियर स्टार डायमन्ड पक्कै पनि हाम्रो चाहिँ हुनुहुन्छ होला र उहाँलाई मैले चाहिँ माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। हस्, नमस्ते, good morning DXN, thank you very much.